हेमवत पर्वतादिदेशे भरतदेशे भारत मकर अन्तर्गत 4 गते
र दर्शकवृन्दहरू सबैलाई नमस्ते, सेवा र सेवानी फ्याफुल्ला। अन्त रामनवमीको सबैलाई हार्दिक बधाई दिँदा आजको मेरो भ्लग चाहिँ स्टार्ट हुँदैछ।
पुण्य भूमौ सहित पुण्यभूमौ शुक्राम नाम्नि पुण्यभूमौ सहित संवत्सरण मध्ये कालयुक्त नाम संवत्सरे
यो मन्दिरको दृश्यहरू म देखाउने छु तपाईँहरूलाई। अनि यो मन्दिरको जुन चाहिँ पुजारी हुनुहुन्छ उहाँको पनि म परिचय गर्ने नै छु।
रविरुत्तरायणे मासानाम् उत्तम मासे
यो मन्दिर चाहिँ प्राचीन कालदेखि मानिएको हो र म अहिले बढ्दैछु मन्दिरतर्फ।
सौरात्माणेन अस्मत चैत्र मासे चन्द्रात्माणेन शुक्लपक्षे श्री रामनवमी तिथौ पर्वणि पञ्चवारुणि अस्मत रामनवमी तिथौ अस्मतः आज भौम रविवासन्वितस्य रविचन्द्रमसि स्थिते राशि शरीरस्य श्री सूर्य मीन राशि देवगुरु वृष राशि स्थितेषु अन्येषु ग्रहेषु यता यता स्थानस्थितेषु एवं सत्सुग्रह गुण विशिष्टा विशेषण विशिष्टाम् अद्य
यो चाहिँ मन्दिर वरिपरिको दृश्यहरू हो यो अम्बोको। र यहाँ म तपाईँलाई भगवान् भोलेनाथको पनि म देखाउँदैछु दृश्यहरू
कपिल गोत्रोत्पन्नोऽहं गोत्रोत्पन्नोऽहं त्रिप्रणीतस्य तिम्रो नाम के हो?
यहाँ।
भन्नु नै हो। देव्यायं मम अस्मत स्वमातु स्वभगिनी सकलपूर्णार्थम् अस्मतः पितृगण सहिताय अस्मत भक्तबहादुर सहिताय सकल श्रुति सबै सपरिवारहितोऽहं मम सकल श्रुति स्मृति पुराण पुरुषोत्तम प्राप्ति कामनाय आदित्यादि नवदेवता सहिताय श्रीरामनवमी पूजनं च करणं च तेन द्रव्यं सम्प्रदादिकं च मनवाञ्छित फलप्राप्ति कामनाय आदौ दीपकलश गणेश ब्रह्म विष्णु प्रजापति देवी देवता पूजन पूर्वकादिकं च श्रीदेवी पाठकं
त्यसपछि यहाँ पण्डितजीपट्टि जाँदैछु म। र तपाईँलाई म यहाँ श्री गणेशको पनि दर्शन गराउँछु। त्यसपछि म गुफाको भित्रको दृश्यहरू सबै आज देखाउने छु तपाईँहरूलाई। यो हो त्यो गुफा जाने भित्रको
ओम दधिस्नानं समर्पयामि। चलाइयो रस्य देखि रस्य विशदाय विशस्य भुवनस धरती पृथिवीं यथा प्रतिमुखसहित तस्य कपिलो बलकर्ण कल्लम्बोदरस विकट विष्णुनाथ।
देखाउने छु। यहाँ पूजाको यो गुफाभित्रको दृश्यहरू।